4 महिना अघि बीएनसी धाउँदा उनले आमाको वृद्ध भत्तादेखि दाजुभाइले ऋण गरेको तथा साथीभाइले सहयोग गरेको झन्डै 5 लाख सकाए। तर भएको के हो पत्तो लागेन। बीएनसीका एमबीबीएस डाक्टर उदय कुमार महतोले टेबलमा टकटक गर्दै तपाईँको लिभर त यो टेबलको काठ जस्तै भइसकेको छ भनिदिए। अनि काठमाडौँ गएर लिभरको डाक्टरलाई देखाउनु समेत भने। जति बेला सुशील रित्तो भइसकेका थिए, परिवारले झेलेको कष्ट त छँदै नै छ।
तनाव हुन्छ, सोच्दा सोच्दा अर्को निको त बल्ल बल्ल भयो, अर्को तनाव होला जस्तो भएर सोच्दा सोच्दा रातभरि सुत्नु सक्दैन सर। त्यही भएर लास्टै गाह्रो भएको छ। अरूभन्दा नि मेरो आमाले मलाई त्यो हस्पिटलले चाँडै उपचार गरिदिएको भए, मलाई टिबी भएर पत्तो लगाइदिएको भए, 75 वर्षको आमालाई मैले डोराएर हिँड्नुपर्ने। मेरो बुढीले त मलाई रात दिन 24 घन्टा बिचरा सुत्नु पाउँदै थियो उनी। बेलुका 10-15 चोटि टोइलेट लानु पर्थ्यो, बिहान त्यति लानु पर्थ्यो। छोरी मान्छे ऊ पनि बिचरा, उसलाई पनि समस्या भइरहन्छ नि त छोरी मान्छेहरूलाई। ऊ नसक्ने टाइममा मेरो आमाले मलाई, 70 वर्षको आमाले मलाई टोइलेटमा लग्दा चाहिँ कस्तो भयो होला त सर।